यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतका 155वटा निबन्धहरू समावेश गरिएको महाभारतमा के छ निबन्ध सङ्ग्रहभित्रको आज असीऔँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध महाभारतको नवौँ शल्य पर्वसँग सम्बन्धित छ र आजको प्रस्तुत गर्न लागि जुन निबन्ध छ त्यसको शीर्षक रहेको छ समान प्रेम नगर्दाको प्रतिफल। अर्थात् हामीले सन्तुलन मिलाएर प्रेम गर्न सकिएन भने त्यसको प्रतिफल के कस्तो प्राप्त हुन्छ, के कस्तो आफूले भोग्नुपर्छ भन्ने बारेमा यस निबन्धमा दृष्टान्त प्रस्तुत गरिएको छ र यसले हाम्रो जीवनलाई, हाम्रो पद्धतिलाई, मार्गलाई केही न केही प्रेरणा गर्न सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। अश्वत्थामा कृतवर्मा र कृपाचार्य सरोवरमा गएर जित्वा वा पृथ्वीं भोग्छ हतो वा स्वर्गमाप्नुहि, अर्थात् विजयी भएर पृथ्वीको राज्य भोग गर वा युद्धमा मारिएर स्वर्गलोक प्राप्त गर भन्दै युद्ध गर्नका लागि प्रोत्साहन गर्छन्। हातमा गदा लिएर दुर्योधन जलभित्र सुतेको थियो। त्यति बेला कसैले पनि उसलाई देख्न कठिन थियो। व्याधाहरूद्वारा दुर्योधनको पत्ता लगाएर युधिष्ठिर सेनासहित सरोवरमा जान्छन् भने युधिष्ठिर आएको देखेर कृपाचार्य आदि तिनैजना त्यहाँबाट टाढा जान्छन्। तलाउमा पुगेपछि श्रीकृष्ण र युधिष्ठिरका बीचमा कुराकानी हुन्छ। श्रीकृष्णले मायावी मायावध्य अर्थात् मायावी दुर्योधनलाई मायाद्वारा नै मार्नुपर्छ भन्ने सल्लाह दिन्छन्। साथै उनले क्रियाकौशल भन्दा अर्को कुनै वस्तु बलवान छैन र दैत्य दानव आदि सबै क्रियात्मक उपायद्वारा मारिएकाले तपाईँ पनि क्रियात्मक उपायद्वारा दुर्योधनलाई युद्धमा मार्नका लागि अग्रसर हुनुहोस् भन्दछन्। दुर्योधन र युधिष्ठिरका बीचमा कुराकानी हुन्छ। त्यस क्रममा युधिष्ठिरले नै शूरा पलायन्ते शत्रुं दृष्टा कथञ्चन, नै शूरा पलायन्ते शत्रुं दृष्टा कथञ्चन, अर्थात् जो वास्तवमा शूरवीर छन् शत्रुहरूलाई देखेर उनीहरू कुनै किसिमले पनि भाग्दैनन्, पलायन हुँदैनन् भनेर दुर्योधनलाई युद्धका लागि आह्वान गर्छन्। भने दुर्योधनले रतिर्हि नास्ति मे राज्ये हतपक्षस्य भारत, अर्थात् आफ्ना पक्षका व्यक्तिहरू मारिसकेपछि अब यस राज्यमा मेरो कुनै अनुराग छैन, प्रेम छैन भन्ने कुरा व्यक्त गर्दछ। दुर्योधनले राज्यप्रति कुनै अनुराग नदेखाएपछि युधिष्ठिरले दुर्योधनसँग अधर्मेण न गृह्णीयाम त्वया दत्ताम महिमिमाम नै धर्म स्मृतो राजन क्षत्रियस्य प्रतिग्रह, अर्थात् तिमीले दिएको यो भूमिलाई मैले अधर्मपूर्वक लिन सक्दिनँ, किनकि क्षत्रियका लागि दान लिनु धर्म बताइएको छैन भन्दै युद्ध गर्न दुर्योधनलाई उक्साउँछन्। युद्ध गरेर प्राप्त भएको जुन सुरता वीरता हो त्योद्वारा मात्रै राज्यभोग गर्नुपर्छ, कसैको कृपाद्वारा कसैले दिएर राज्यभोग गर्नु हुँदैन भन्ने क्षत्रियको धर्म हो। तदनुसार मैले सम्पूर्ण हारी, मेरा पक्ष सबै चाहिँ मरिसके, त्यस कारणले गर्दा तपाईँले राज्य गर्नुहोस्, सम्हाल्नुहोस् भनेर अप्रत्यक्ष रूपमा भन्न खोजेको दुर्योधनको आशयलाई युधिष्ठिरले अस्वीकार गर्दै युद्धद्वारा नै पराजित गरेर राज्यभोग गर्ने नै उनले प्राय यो आशय व्यक्त गर्छन्। त्यति मात्र होइन, उनले तिम्रो जीवन मेरा हातमा छ र मैले इच्छाअनुसार तिमीलाई जीवनदान दिन सक्छु, तर तिमी स्वेच्छापूर्वक जीवित रहन असमर्थ छौ। हामी दुवै जीवित रहेमा विजयका विषयमा सम्पूर्ण प्राणीहरूलाई सन्देह रहिरहने भएकाले तिमी युद्धमै प्रवृत्त हुनु श्रेयस्कर छ भनेर दुर्योधनलाई युद्धका लागि युधिष्ठिरले प्रोत्साहन गर्छन्। युधिष्ठिरको कुरा सुनिसकेपछि दुर्योधन तलाउबाट बाहिर निस्कन्छ र युधिष्ठिरसँग उसले तिमीहरूको सङ्ख्या धेरै छ, तिमीले रथमा बसेर अनेक किसिमका अस्त्र शस्त्र लिई मलाई घेरेर बसेका छौ भने म एक्लै पैदल र अस्त्र शस्त्र सहित भएर कसरी युद्ध गर्न सक्छु? त्यसैले तिमीहरू एक एक गरेर मसँग युद्ध गर। नहेको बहुवीरै न्याय्य योध युतुम युधि, अर्थात् युद्धमा धेरै वीरहरूका साथ कुनै एक व्यक्तिलाई लड्नका लागि विवश गर्नु न्यायोचित हुँदैन भन्ने कुरा दुर्योधनले व्यक्त गर्छ। त्यसका साथै उसले धर्ममूलाम सताम कृतिम मनुष्याणाम कृतिर मनुष्याणाम जनाधिप, अर्थात् सज्जन व्यक्तिहरूको कृतिको मूल कारण धर्म नै हो भन्ने कुरा समेत प्रस्तुत गर्छ। त्यसको प्रत्युत्तरमा युधिष्ठिरले क्षेत्रधर्मम वृषम क्रूरम निरपेक्षम सुनिर्घृणम, अर्थात् धर्म अत्यन्तै क्रूर, कसैको पनि अपेक्षा नराख्ने र निकै निर्दयी छ, यसो नहुन्थ्यो भने तिमीहरूले असहाय अभिमन्युको वध गर्ने थिएनौ भने। उसलाई युधिष्ठिरले 5 पाण्डवहरूमध्ये कुनै एकका साथ युद्ध गर र उसलाई वध गरेर के तिमी राजा हौ अथवा मरेर स्वर्गलोक जाऊ भनेर भन्ने वरदान दिए। युधिष्ठिरको वरदान पाएर दुर्योधन कुनै एक पाण्डव आफूसँग गदा युद्ध गर्न तम तयार होस्, म त्यसलाई अवश्य जित्नेछु भनेर गर्जन्छ। दुर्योधन यसरी बारम्बार गर्जिन थालेको देखेर श्रीकृष्णले भीमसेन बाहेक दुर्योधनसँग युद्ध गर्न कसैले नसक्ने र भीमसेन बलवान र समर्थ भए पनि दुर्योधनले अभ्यास धेरै गरेको छ र बलवान भन्दा अभ्यास गरेको व्यक्ति महान हुने भएकाले एउटालाई मारेर राजा हुने वरदान दिनु अनुपयुक्त भएको भन्दै युधिष्ठिरलाई फटकारे। त्यसका साथै उनले भीमसेनमाथि युद्ध भार राखिएको भने पनि हामीलाई विजय प्राप्त हुने कुरामा सन्देह छ, किनकि न्यायतो युद्धमानानाम कृति हेषा महाबला, अर्थात् न्यायपूर्वक युद्ध गर्ने योद्धाहरूमा महाबली दुर्योधनकै अभ्यास बढ्ता भएकाले उसको जित हुने प्रबल सम्भावना छ भन्ने कुरा व्यक्त गरे। दुर्योधनले भीमसेनको वध गर्नका लागि भीमसेनको फलामको मूर्ति बनाएर 13 वर्षसम्म गदा युद्धको अभ्यास गरेकाले दुर्योधनसँग गदा युद्ध गरेर उसलाई धर्मपूर्वक युद्ध गर्ने गरी जित्न ठिक छ भन्ने कुरा श्रीकृष्णले व्यक्त गरेका हुन्। जित्न अत्यन्त कठिन छ भन्ने कुरा श्रीकृष्णले व्यक्त गरेका हुन्। दुर्योधनसँग गदा युद्ध गर्ने प्रसङ्ग चलिरहेका बेला बलरामजी टुप्लुक्क आइपुग्छन्। पाण्डवहरूले उनको स्वागत र सत्कार गर्छन्। त्यसपछि भीमसेन र दुर्योधनका बीचमा युद्ध प्रारम्भ हुन्छ। अन्ततः भीमसेनद्वारा दुर्योधनको अवसान हुन पुग्छ। बलरामजी तीर्थयात्रामा निस्कन्छन्। त्यस क्रममा उनले यात्रा गर्दै गरेको प्रवास क्षेत्रका प्रभावको वर्णनका प्रसङ्गमा चन्द्रमाको शराब कसरी विमोचन भयो, मुक्त भयो भन्ने उपाख्यान प्रस्तुत गरिएको छ। दक्ष प्रजापतिका धेरै कन्याहरूमध्ये 27वटी कन्याको विवाह चन्द्रमासँग भएको थियो। शुभ कर्म गर्ने प्रसङ्गमा ती पत्नीहरू समयको गणनाका लागि नक्षत्रसँग सम्बन्ध राख्ने भएकाले नक्षत्रका नामले प्रख्यात भएका हुन्। चन्द्रमाले सबै पत्नीहरूभन्दा सुन्दरी रोहिणीसँग बढ्ता प्रेम गर्न थाले भने आफूहरूसँग प्रेम नगरेको देखेर अन्य पत्नीहरू आफ्ना पिता दक्ष प्रजापति कहाँ गुनासो पोख्न गए। उनीहरूको गुनासो सुनेर दक्ष प्रजापतिले चन्द्रमालाई सबैसँग समान प्रेम गर्न र पापको भागी हुनबाट बच्न आग्रह गरे। सबै पत्नीहरू आश्वस्त भएर माइतबाट घर फर्किए, तर चन्द्रमाले दक्ष प्रजापतिको आज्ञालाई वास्तै नगरी पूर्ववत रोहिणीलाई नै बढ्ता प्रेम गरिरहन अग्रसर भए। सबै पत्नीहरूले आफ्ना पिता दक्ष प्रजापति कहाँ गएर आफूहरूलाई चन्द्रमाले वास्तै गर्न छाडेको भनेर पुनः गुनासो गरे। दक्ष प्रजापतिले चन्द्रमालाई सबै पत्नीहरूसँग समान प्रेम नगरी श्राप दिने चेतावनी दिए, तर चन्द्रमाले त्यसको पनि वास्तै गरेनन्। त्यसपछि दक्ष प्रजापति क्रुद्ध भएर चन्द्रमाका लागि क्षयरोगको सृष्टि गरे र त्यसलाई चन्द्रमाका शरीरमा प्रवेश गराए। त्यसले गर्दा चन्द्रमा दिन प्रतिदिन दुब्लाउँदै गए र त्यसबाट छुटकारा पाउन उनले निकै प्रयत्न पनि गरे। उनी दुब्लाउँदै गएपछि अन्न, औषधि र स्वाद र प्रभावहरू नष्ट हुँदै गए, जसका कारण सम्पूर्ण जनताहरू अत्यन्त दुर्बल भए। त्यसबेला देवताहरूले चन्द्रमासँग त्यसरी दुब्लाउँदै जानुको कारण सोधे र चन्द्रमाको प्रत्युत्तर पाएर सबै देवताहरू दक्ष प्रजापति कहाँ पुगे। चन्द्रमासँग प्रसन्न हुन र दक्ष प्रजापतिलाई श्राप फिर्ता लिन अनुरोध गरे। देवताहरूको अनुरोध सुनेपछि दक्ष प्रजापतिले आफ्नो श्राप फिर्ता हुँदैन, तर आफ्ना सबै पत्नीहरूप्रति सदैव समान प्रेम गरेमा र सरस्वतीको श्रेष्ठ तीर्थमा गोता लगाएका खण्डमा उनी पुनः बढेर पुष्ट हुनेछन्। आधा महिनासम्म प्रतिदिन क्षीण हुने र आधा महिनासम्म निरन्तर बढ्दै जानेछन् भनेर चन्द्रमा र देवताहरूलाई आश्वस्त तुल्याए। दक्ष प्रजापतिको आज्ञा पाएर चन्द्रमा सरस्वतीको प्रथम तीर्थ प्रभास क्षेत्रमा गए र त्यहाँ गएर गोता लगाए, जसको फलस्वरूप उनले शीतल किरण प्राप्त गरे र सम्पूर्ण जगतलाई प्रकाशित गर्न थाले। त्यसपछि सबै देवता चन्द्रमाका साथ महान प्रकाश प्राप्त गरेर पुनः दक्ष प्रजापति कहाँ पुगे। सबै देवताहरूलाई विदाई गरेर दक्ष प्रजापतिले चन्द्रमासँग माव संस्थास्त्रीय पुत्र माच विप्रान कथाचन, हे पुत्र, आफ्ना स्त्रीहरू र ब्राह्मणहरूको कहिल्यै पनि अवहेलना नगर्नु भन्दै सावधान भएर आफ्नो आज्ञा पालना गर्न अनुरोध गरे।
प्रत्येक अमावस्यामा उत्तम प्रभास तीर्थमा स्नान गरेर चन्द्रमा जसरी कान्तिमान र पुष्ट हुन्छन्, त्यसरी नै भक्तजनहरू पनि त्यस तीर्थमा स्नान गर्नाले कान्तिमान र पुष्ट हुन सक्छन् भन्ने विज्ञ व्यक्तिहरूले त्यहाँ औषधिको स्निग्धता र भूमिको आर्द्रता देखेर अदृश्य भएकी सरस्वतीलाई पनि जान्दछन्। सबैसँग राम्रो व्यवहार वा समान प्रेम गर्न निकै कठिन छ। समदर्शी र महात्माहरूले मात्र त्यस्तो व्यवहार गर्न सक्छन्। तापनि यथासम्भव समान प्रेम गर्न अग्रसर हुन असम्भव चाहिँ हाम्रा लागि पनि छैन। समान प्रेमले व्यक्ति संयम मात्र होइन, परिवार, समाज, प्रेम र विश्व समेत खुसी, सुखी र स्वस्थ हुँदै जान सक्छ। त्यसैले हाम्रो सोच र व्यवहारलाई समान प्रेमतर्फ अग्रसर हुनु गराइरहनु अत्यन्त आवश्यक देखिन्छ। यो महाभारतको शल्य पर्वसँग सम्बन्धित असीऔँ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका प्रतिक्रियाहरू, जिज्ञासाहरू, तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।